फाइनली लगानीकर्ताहरूलाई एकदमै खुसीको खबर आएको छ। फेरि एउटा नयाँ कम्पनीले धेरै लगानीकर्ताले आइपिओ हात पार्ने गरी धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। अब आइपिओ निष्कासन गर्न लागेको कम्पनी कुन हो र यसले कति किता आइपिओ निष्कासन गर्दैछ र कति रुपैयाँमा आइपिओ निष्कासन गर्दैछ त्यसको बारेमा जानकारी दिनेछु। र हिजो बाँडफाँड भएको ओम मेगाश्रीको आइपिओ कति लगानीकर्ताले हात पार्नुभयो र दोस्रो बजारमा कहिले लिस्टेड होला र कति फाइदा होला, कति रुपैयाँबाट दोस्रो बजारमा कारोबार सुरु होला त, त्यसको बारेमा आज हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। साथीहरू, नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो तपाईँको लागि हो, भिडियो पुरा हेर्नुहोला है त। र यस्तै आइपिओ एफपिओ सम्बन्धी जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिरहनु होला है त। अब ढिला नगरी विषयवस्तुतर्फ लागौँ। निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको कम्पनी सानवी इनर्जी लिमिटेडको आइपिओको बारेमा कुरा गरौँ। निकै लामो समयपछि यो वर्षकै पहिलो हाइड्रो पावर कम्पनीमध्ये सानवी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। यो कम्पनी हाइड्रो पावर अन्तर्गतको कम्पनी रहेको छ र यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय तहका लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्नेछ र उक्त आइपिओ बाँडफाँड भए पश्चात बाँकी रहेका सेयरमध्ये केही प्रतिशत कम्पनीका कर्मचारीहरूका लागि र केही प्रतिशत म्युचुअल फन्डका लागि छुट्याएर चाहिँ बाँकी रहेका सेयर सर्वसाधारण लगानीकर्तालाई निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले नै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हात पार्न सक्नेछौँ। यस कम्पनीले 30 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता आइपिओ चाहिँ निष्कासन गर्न अनुमति पाएको छ, जसमा यो कम्पनीको आइपिओ 10-10 किताका दरले बाँडफाँड गर्दा जम्मा 3,79,000 लगानीकर्ताले 10 किताका दरले सेयर हात पार्नेछन्, जुन चाहिँ योभन्दा अगाडि निष्कासन भएका कम्पनीहरू माइक्रो सेक्टरका कम्पनी र विभिन्न लघुवित्तले निष्कासन गरेको आइपिओ एफपिओको तुलनामा यो कम्पनीको आइपिओ सङ्ख्या अलि धेरै छ। अगाडिका कम्पनीहरूको सेयर हात पार्न असफल हुनेहरूका लागि यो कम्पनीको आइपिओ हात पार्न सक्ने सम्भावना भने अलिकति धेरै नै रहेको छ है त। यस सानवी इनर्जी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो कम्पनीले भर्खरै मात्र आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको छ भने अब सम्भवतः अर्को हप्तासम्ममा पहिलो चरणको आइपिओ निष्कासन गर्नेछ, जसमा आयोजना प्रभावित स्थानीय तहका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गर्न झन्डै 20-25 दिन लाग्नेछ। यसर्थ अब हामी सर्वसाधारण लगानीकर्ताहरूले सम्भवतः वैशाख महिनाको अन्तिमसम्ममा यो कम्पनीको आइपिओमा आवेदन दिन चाहिँ पाउनेछौँ है त। र अब हिजो भर्खर बाँडफाँड भएको ओम मेगाश्रीको आइपिओ कतिजना लगानीकर्ताले पाउनुभयो त भन्दा कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओको सङ्ख्या थियो 14,76,000 किता, जुन चाहिँ हिजो बाँडफाँड भइसकेको छ। 10-10 किताका दरले बाँडफाँड भएको हुँदा जम्मा 1,47,600 जना लगानीकर्ताले मात्र यो कम्पनीको सेयर हात पार्न सफल हुनुभयो भने बाँकीको हात भने खाली नै भएको छ। अब कुरा गरौँ यो कम्पनीको दोस्रो बजारमा कहिले लिस्टेड होला र कतिबाट पहिलो कारोबार सुरु हुन्छ त भन्दा कम्पनीले आइपिओ बाँडफाँड गरेको 15 देखि 20 दिनभित्र लिस्टेड चाहिँ दोस्रो बजारमा हुन्छ। त्यसपछि यो कम्पनीको आइपिओ तपाईँहरूले किनबेच गर्न सक्नुहुन्छ। र अब यो कम्पनीको आइपिओ कतिबाट पहिलो कारोबार सुरु हुन्छ त भन्दा यो कम्पनीको नेटवर्थ करिब 90 रुपियाँ 17 पैसा रहेको छ। त्यस कारणले गर्दाखेरि यसको यो आइपिओको ओपनिङ प्राइस चाहिँ 90 रुपियाँ 17 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 270 रुपियाँसम्म पहिलो कारोबार चाहिँ सुरु हुन्छ र त्यहाँबाट बढेर कतिसम्म पुग्छ भन्ने कुरा त नेप्सेमा आधारित हुन्छ। त्यसैले पैसाको अभाव नभएका लगानीकर्ताले यो कम्पनीको आइपिओ पनि होल्ड गरेकै राम्रो हुन्छ है त। यो कम्पनीको आइपिओबाट पनि हामीले अघिल्ला कम्पनीहरू जस्तै राम्रा मुनाफा कमाउन सकिने आशा भने हामीले राख्न सकिन्छ है त।